दर्शकवृन्द नमस्कार, म सुभाष चाम्पाङ राई र यतिखेर म यो कमल गाउँपालिका वडा नम्बर 4, 5 र 6 को सङ्गम स्थल यो शान्तिपुर चोकमा छु। यहाँ यस वरिपरि लगभग 1100 मिटर सडक कालोपत्रे नभएको, निर्धारित समय नभएको र यहाँ निकै नै यो धुलोहरू उडेको र यसमा निकै यो बाटो हिँड्नमा निकै दुविधा भएको कारण यहाँका स्थानीय युवा र यहाँका स्थानीय बासिन्दाहरूले आजको दिन यस सडक अवरुद्ध गर्दै गरेका छन्, जसको दृश्यहरू यहाँहरू ल्याउनु भएको छ। यहाँ हाम्रो युवाहरूले चाहिँ अब यहाँको स्थानीय युवाहरूले सडक अवरुद्ध गरेका छन्। अब योभन्दा अगाडि पनि स्थानीय सरकारमा ताकेता गर्ने भन्ने खालको कुराहरू आएको थियो, भाइहरू जाने भन्ने खालको कुराहरू आएको थियो। के कसो चाहिँ भयो, स्थानीय सरकारबाट के कस्तो सहानुभूति र सल्लाहहरू पाएका छन्, यो विषयमा पनि म तपाईँहरूसँग राख्नेछु।
अब हदै उ भयो त अनि।
नहुने भयो।
यो हदै धुलो उडो, मेयर साहबले पनि जेसुकै गर्नु भन्नु अरे।
ए अस्ति युवाहरू यहाँबाट जाने कुरा थियो नि पालिकामा, के भएको छ साँच्चै?
पालिकामा युवाहरू गएको अरे कि अब मेयर साहबले जेसुकै गर्नु हामी सक्दिनौँ, लाए लाउनु जेसुकै गर्नु भन्दै सन्क्यो अरे मेयर साहब त।
ए मेयर साहबले त्यसो भन्नुभएछ?
पानी हाल्नु भन्दाखेरि दिनको 10,000 रुपियाँ मेरो गोजीको पैसा खर्च गरेर म हाल्दिनँ पनि भन्यो अरे।
पानी हाल्नुभन्दा मेयर साहबले सायद उहाँले आफै एक्लै भोट हालेर जित्नु भएको होला नि त, यो टोलवासीले भोट दिनु भएन होला मेयर साहबलाई।
उहाँले चाहिँ अरू अन्य चाहिँ के भन्नुभयो त? त्यही अब बन्द गरे बन्द गर्नु भन्ने खालको मात्रै।
अरू अब सधैँ पानी हालेर सकिँदैन, जेसुकै गर्नु, ढाट लाए लाउनु, जेसुकै गर्नु भनेको।
अब त्यहाँ परेकोलाई चाहिँ के भन्दैछ?
उहाँको गाडी चाहिँ उता क्याम्पाबाट केर्खाबाट घुमेर आउँछ अरे नि त।
ए हो, कहाँबाट आउँछ अरे? उहाँ त केम्पाबाट हुँदै केर्खाबाट घर जानुहुन्छ अरे मेयर साहब।
ए अहिले चाहिँ यो बाटो हिँड्न छाड्नु भएको छ?
हिँड्नुहुन्न अरे।
ए यो बन्द गर्दाखेरि यसो सानो मोटरसाइकललाई चाहिँ बाटो छोडिदिँदा कस्तो हुन्थ्यो त?
त्यो एउटालाई सानो सानो कुराले त हो त, सानोलाई छोड्दै गएपछि ठुलोलाई छोड्दै गएपछि उस्तै त हो नि।
त्यो सानोले छोड्दा छोड्दा चाहिँ अब हामीले नसक्ने नै भएको हो क्या।
ए भनेपछि
मोटरसाइकलले झन् धेरै धुलो उडाइरहेछ।
ए
मोटरसाइकलले पनि उडाइरहेको छ नि त।
यहाँ बाइक र नि बाइक गाडी कम्पिटिसन खेल्छ यस्तो बाटोमा, धुलोमा।
रेसिङ खेलिरहेको हुन्छ, एउटाको अगाडि पऱ्यो भने नि अर्कोले धुलो खाँदैछु भनेर त्यसलाई जित्न खोज्दाखेरि अनि रेसिङ हुन्छ क्या
रेसिङ खेलिरहेको हुन्छ।
त्यो त नर्मल्ली कुरा पनि के रहेछ भने हजुरको अब पिचबाट स्पिडमा आएको हुन्छ, ब्रेक कन्ट्रोल गर्दा गर्दै त्यसरी धुलो त उड्ने नै भइहाल्यो क्या।
यहाँ।
स्पिडमै अब आएको गाडी त रोक्दा रोक्दै धुलो उड्छ उड्छ, अनि त हामीले त बाध्यतै धुलो खानु पायौँ क्या।
यो अहिले टोलवासीलाई, यहाँको स्थानीय बासिन्दालाई असर परेको यो धुलोले नै हो।
3 महिना भयो रुगा मार्गी लागेको, निको पनि भएको छैन।
धुलोदेखि लिएर होइन सबै कुरा नै अवश्य छ।
धुलो त धुलो होइन, धुलोहरू।
अनि अब एक एक किलोमिटर बिचमा दुईपट्टि पिच बिचमा चाहिँ अब यस्तो अप्ठ्यारो बनाइदिएको छ बाटो। अनि
यो किन चाहिँ रोकियो यो सडक निर्माण भन्ने विषयमा चाहिँ?
ठेकदार नै नि भाग्नु भएको छ अरे नि सर, ठेकदार नै भाग्नु, ठेकदार भाग्नु भएको भन्ने कुरा
ए ठेकदार भएको भन्ने नै कुरा छ।
भगायो त्यो थाहा भएन होइन।
त्यो त्यही कुरा।
उहाँ पनि बार लगाइहालौँ त लु, यो यसरी भएन। देखिस् देखिस् यहाँ देखिस् देखिस्।
दर्शकवृन्द, आज यहाँ यस स्थानीय बासिन्दा र युवाहरूले यहाँको यस चार बाटोमा शान्तिपुर चोकमा अब बाटो अवरुद्ध गरेका छन्। र यो किन गरियो भन्ने विषयमा पनि अब मैले कुरा राखिसकेँ र यस स्थानीय सरकार नगर ए पालिका प्रमुख ज्यूले पनि अब जेसुकै गर भन्ने खालको कुरा राखिसकेपछि युवाहरूले यहाँ सडक अवरुद्ध गरेको भन्ने यहाँ युवा साथीभाइहरूको भनाइ छ।
ओ के भन्छ त्यो
काका हजुर, सडक अवरुद्ध गरिएछ।
के गर्नु, यी अब धुलो खानुभन्दा त यसो गर्दा अलिकति सुखो धुलोबाट जोगिन्छौँ कि भनेर गर्दैछौँ।
ए
यति बिना त उपाय छैन। यो पहिलोचोटि पिच हुनुपर्ने, सुरुमा यो पिच हुनु खोज्दाखेरि खोइ
स्थानीय
भएन।
के गर्नु गर्यो।
निकायको जस नजर चाहिँ परोस् त्यो भनेर पनि बिचैमा बाटो छ, अब त्यस्तो भइरहेछ।
अब त्यही त
अब यो ढाट कसो गर्दा चाहिँ खुल्छ, तपाईँहरूको माग के हो?
अब ढाट कि बाटो बनाउनु पर्यो कि त दिनको 3 टाइम पानी लाउनु पर्यो, बिहान दिउँसो बेलुका लाउनु पर्यो।
पिच
अब मेन कुरा यहाँ बस्ने मान्छेलाई उयो हुनु भएन, धुलो उड्नु भएन, बाटो बन्नु पर्यो राम्रो।
यस बाटो बन्नै पऱ्यो क्या सर, किनभने जेठ 30 गतेको ठेका सकिएको छ क्या। यहाँनिर हजुरले बोर्डिङ होर्डिङ बोर्डमै हेर्नुहुन्छ, जेठ 30 गतेसम्ममा ठेका पिच भइसक्नुपर्छ भनेर।
धुलो हेर्नु त हुस्से लागिरहेको हुन्छ, धुलो हुस्से लाग्छ।
गाडी पनि हेराइदिनु न, यहाँ हेराइदिनु ल।
सडक
अब
हो त्यो तिनीहरू पनि
धुलो।
यो अनि धुलो हो कि हुस्से हो? यो धुलो हो कि हुस्से हो यो?
अनि घरमा कुनै रुम पनि हामीले चाहिँ राम्रो राख्न पाइँदैन क्या। जति लुगा धोएर सुकायो त्यो लुगा धोएको हो कि नधोएको हो,
पाइँदैन नि, हो त। अब त्यो लुगा त्यो घर जहिले पोचा मार्नुपर्छ
अनि यो त सम्भवै नभएको हो क्या।
अनि यत्तिकै हुन्छ नि बिहानदेखि बेलुकैसम्म, अनि
उता पनि बन्द गरिएको छ।
उता पनि बन्द छ।
ए यो बिचबिचमा अरू ठाउँतिर पनि ब्लक गरिएको
सब बन्द।
बन्द पुरै एउटा बन्द गरेको छ भने 1 किलोमिटर चाहिँ पुरै बन्द गरेको छ।
छ।
तार छ
मुख्य माग भनेको यो सडक चाँडै बन्नुपर्छ भन्ने हो।
हो एकदम एकदम त्यो त एकदमै हो, किनभने
तत्कालको लागि 3 समय चाहिँ पानी लगाइदियो भने हुन्छ भन्ने पनि यहाँहरूको सोचाइ।
तत्कालीनलाई त्यो चाहिँ अब आंशिकमा चाहिँ तत्कालीनलाई।
ए
एकदम ठिक गर क्या यो चाहिँ, मलाई पनि एकदम खुसी लाग्यो यो चाहिँ।
यसो बिना त यहाँ त।
बस्नै नसकिने भइगयो।
लोकमान दाजु, सडक बन्द भएछ नि
होइन, सडक बन्द अब गर्नै पर्ने अवस्था आएर यस्तो भयो।
यो सम्पूर्ण अब यहाँ यसबाट पीडित अब गाउँवासीहरूले बन्द गरेको
अब यो चाहिँ मानव स्वास्थ्यलाई चाहिँ धेरै नै असर परेको हुनाले बाध्य भएको हो। हामीले पहल पनि गरेको बाटोको लागि किन यसरी बजेट आएको कुरालाई किन बजेट छुटिसकेको बाटो चाहिँ किन बनिएन भनेर आवाज पनि हामीले उठाएकै हो।
के भन्ने खालको चाहिँ बुझियो?
अब त्यसो गर्दाखेरि अब यो के ठेकदार अब उसको अब त्यो के अरे के खारेजी गर्ने कहिले अनि कहिले त्यो अर्को ल्याउने त्यस्ता त्यस्ता विभिन्न कुराहरू गर्नु थाले। त्यसो भने हामी चाहिँ बाटो बन्द गर्छौँ भन्ने कुरा पनि हामीले सबै आवाज उठाइसकेको हो। वडामा पनि गइयो,
वडाबाट कस्तो
वडामा गएर गाउँपालिकामा पनि गइएको थियो। बाटो बन्द गर्नुहुन्छ भने गर्नुहोस्, हामी त अब बनाउन सक्दैनौँ भन्ने कुरा आएपछि अनि भिजाउने सम्म त गर्नुहोस् न त भन्दा पनि भिजाउनु पनि हामी सक्दैनौँ भनेपछि हाम्रो यो मानव स्वास्थ्यमा चाहिँ धेरै धुलोले रुमभित्र त्यस्तै, खानेकुरामा पनि त्यस्तै आउने, केटाकेटीहरू सबै बिरामी, ठुला मान्छे पनि बिरामी, कहिले नछोड्ने हो बिरामी नै, अब बाध्य पर्यो। यही हो मेन कारण चाहिँ।
यो पालिकाले बनाउनु नसक्ने भनेपछि यो प्रदेशको प्रोजेक्ट होला, कस्तो बुझियो?
प्रदेशको भन्दा पनि यो सडक विभागको हो होइन।
हजुर,
अब सडक विभागले यो बजेट छुटिसकेको बजेट आएको कुरा चाहिँ किन चाहिँ रोकियो त? अब त्यो उसले अब के अरे अब हेरेन पनि, उसले निरीक्षण पनि गरेन होइन। नगरेपछि अब हाम्रो चाहिँ अब यो धेरै नै धुलो हुने भएर धुलोको कारण चाहिँ मेन हाम्रो कारण नै त्यही धुलो धेरै उड्यो।
सडकै बन्द गर्ने गर्नु पर्यो।
त्योभन्दा पहिला बरु यो नबनिएर त्यतिकै छोडिदिएको भए बरु धुलो उड्दैन थियो त्यतिखेर होइन। अहिले त अब यो नयाँ लगाएको छ नि त, त्यो माटै माटो छ, बालुवै बालुवा छ होइन। त्यो चाहिँ अब धेरै त्यो चाहिँ हद धेरै धुलो भयो क्या।
त्यसले गर्दा अत्यन्तै नै धुलो उड्यो। ए ल
स्पिड धेरै, फेरि बाटो अलिक ठुलो बनायो अनि एकदम धुलोले गर्दाखेरि यो बाध्य भएको हो।
दर्शक यहाँ
त्यसरी बुझ्नु पर्यो दर्शकहरूले, दर्शक श्रोताहरू।
यस शान्तिपुर चोकका किराना व्यवसायी हाम्रो लोकमान दाईले पनि भन्नुभयो यहाँ अत्यन्तै नै धुलो उडेको र धुलोको कारण यहाँ आसपासको क्षेत्रका स्थानीय बासिन्दाहरूलाई विभिन्न प्रकारको रोगहरू पनि लागेको कारणले पनि यो बाटो अवरुद्ध गर्नु परेको भन्ने यहाँ बुझिएको छ। र यहाँभन्दा उता पनि अझै 2-3 ठाउँ पनि यसरी नै बाटो ब्लक गरिएको छ भन्ने कुरा पनि आएको छ। अहिले म त्यता गएर पनि यहाँलाई देखाउँछु। धन्यवाद।